सुरु गर्दाखेरि उहाँहरूले सोध्नुभयो, किन तपाईँले ब्याक त्यस्तो साह्रो स्पिडमा गर्नुभयो, पछाडिको स्कुटरलाई तपाईँले झन्डै हान्नुभयो भनेर चाहिँ उहाँहरूले मलाई प्रश्न गर्नुभयो। म जुन कुरादेखि डराइरहेको थिएँ, जुन कुरा झन्डै भयो भनेर चाहिँ फिक्री गरिरहेको थिएँ, त्यही कुरा उहाँहरूले सोधी पनि दिनुभयो। अझै म मेरो मनभित्र त्यो फिक्री आयो र त्यो फिक्री म भित्र थिँदै थियो। मैले उहाँहरूलाई भने, मैले त ड्राइभ मोडमा राखेँ भनेको त रिभर्समा राखेछु, अगाडि गाडी गयो भनेको त गाडी पछाडि हुत्तेर गयो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ फिक्री उहाँलाई। फिक्री उहाँलाई भन्नाले हाम्रो फिक्री चाहिँ प्रभु येशूलाई दिनपर्छ भनिकन बाइबलमा तपाईँको फिक्री उहाँले माग्नु भएको छ। तपाईँले आफ्नो फिक्री उहाँलाई दिइराख्नु भएको छ कि छैन? यदि तपाईँले आफ्नो फिक्री आफैले राखिराख्नु भएको छ भने त्यो फिक्रीले तपाईँलाई असल गर्दैन, तपाईँलाई बुराइ गर्दछ, खराबी गर्दछ। तपाईँको फिक्री उहाँलाई दिइहाल्नुहोस् भनिकन पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 7 पदले यसो भनेको छ। यो खण्डलाई म पढिदिउँ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। तपाईँको सारा फिक्री उहाँलाई दिनपर्छ भनिकन यस खण्डमा बताइएको छ, किनकि उहाँले तपाईँको वास्ता गर्नुहुन्छ। एउटा पापी स्वभावको आमा बुवाले त आफ्ना छोराछोरीहरूको वास्ता गर्नुहुन्छ। कसरी खाना पुर्याउने, कसरी लाउन पुर्याउने, कसरी पढाउने, कसरी बढाउने, कसरी खुसी राख्ने आफ्ना छोराछोरीलाई भनिकन उहाँहरूले यो प्रकारले फिक्री गर्नुहुन्छ भने उहाँ असल स्वर्गीय पिताले तपाईँको कति बढी गरेर फिक्री गर्नुहुन्छ भनिकन प्रभु येशूले सुसमाचारको पुस्तकमा यो स्पष्ट गर्नुभएको छ। र पहिलो पत्रुसको पुस्तक 5:7 पढेर मैले तपाईँहरूलाई सुनाइसकेको छु। तपाईँको सारा फिक्री ख्रीष्ट येशूलाई दिनुहोस्, किनकि उहाँले तपाईँको वास्ता गर्नुहुन्छ। बालबच्चाहरूको जुत्ता फाटेमा उनीहरूको जुत्ता फाट्दैन, आमा बुवाको जुत्ता फाट्दछ, आमा बुवाले किनिदिन पर्दछ। बालबच्चाले किताब हरायो यानि किताबको झोला नै हरायो भने यो उनीहरूको हराएको हुँदैन, आमा बुवाको हराएको हुँदछ। बालबच्चालाई भोक लाग्यो भने उनीहरूको गोजीको पैसा जाँदैन, यो आमा बुवाको गोजीको पैसा जाँदछ। र त्यस्तै प्रकारले प्रभु येशूले एकपटक उहाँले भन्नुभयो, तिमीहरू पापी स्वभावको भएर त, दुष्ट भएर त आफ्ना छोराछोरीहरूलाई स्याहार्न सुसार गर्न यानि वास्ता तिमीहरू गर्दछौ भने उहाँ असल स्वर्गीय पिताले तिमीहरूको कति बढी वास्ता गर्नुहुन्छ भनिकन उहाँले एकपटक भन्नुभयो। र यहाँ पहिलो पत्रुस 5 अध्यायको 7 पदमा हाम्रो सारा फिक्री उहाँलाई दिन पर्दछ, किनकि उहाँले हामीलाई वास्ता गर्नुहुन्छ भनिकन यहाँ स्पष्ट परमेश्वरको वचनले हामीलाई बताएको छ। भर्खरको कुरा हो, यो रेकर्ड गर्दाखेरिको भर्खर घटेको कुरा हो। एक ठाउँमा परिवारका सदस्यहरूसँग हामी खाना खानको लागि गएका थियौँ। यो रेकर्ड गर्दै गरेको केही महिना अगाडि मात्र मेरा छोराहरू र बुहारीले मिलेर जो मेरो बर्थडे गिफ्टको रूपमा एउटा इभी कार उनीहरूले किनिदिए र यो इभी कार मैले अहिले हात बसाउनको लागि चलाइराखेको छु। हामीले भर्खरै पोखरा यात्रा पनि गऱ्यौँ। पोखरा यात्रा गर्दाखेरि केही समय मैले चलाएँ, केही समय ड्राइभर भाइले चलाउनु भयो र यो प्रकारले मैले आफ्नो हातहरू बसाइरहेको छु। अझै पनि मेरो दिमागको सेटिङ यसमा बसिसकेको छैन। जब यो खाना खाने ठाउँ यानि रेस्टुरेन्टमा हामी जब पुग्यौँ, पुग्दाखेरि त्यो बाटोको साइडमा हाम्रो नातेदारहरूले हामीलाई पर्खेर बसिराख्नु भएको थियो। उहाँहरू तोकिएको समयभन्दा पनि अगाडि पुग्नु भएको रहेछ। जब म त्यहाँ पुगेँ, त्यहाँ त्यो रेस्टुरेन्टको गार्डले अलिकति यसरी सेपेर कारलाई बाटो एकै छेउमा टसाइदिनुहोस् न भनेर चाहिँ उहाँले मलाई भन्नुभयो। जो इभी कारमा जुन गियर हुन्छ, यो अटोमेटिक गियर भएको कारणले गर्दाखेरि ड्राइभ मोडमा, चलाउने मोडमा, त्यस पछाडि न्युट्रल मोडमा, त्यहाँ राख्ने मोडमा र रिभर्स मोड भनेपछि ब्याक गर्ने मोड, यो मोड हुँदछ। मैले चाहिँ यो कारको जो गियरलाई जो ड्राइभ मोडमा ताने होला भन्ने सम्झी, तर रिभर्समा पछाडि सार्ने मोडमा पो गियर हालेछु। अनि मैले एक्सिलेटर जब दबाएँ, दबाउँदाखेरि यो अगाडि गयो भनेको त वात्तै हुत्तेर पछाडि गएर एउटा पछाडिबाट आउँदै गरेको स्कुटरलाई झन्डै हान्यो। र मैले झट्ट त्यो सम्झिहालेर ब्रेक लगाएँ। ब्रेक लगाए पछाडि अगाडि ल्याएर फेरि गाडी पार्क गरेँ। गाडी पार्क गरेपछि मेरो मनमा एक प्रकारको डर, एक प्रकारको ढुकढुकी, एक प्रकारको सुर्ता त्यहाँ आयो। र म गाडीबाट ओर्लेँ। सबै कुराहरू ठिकठाक गरिसके पछाडि, पार्क गरिसकेपछि गाडीबाट ओर्लेँ। ओर्ले पछाडि आफन्तहरूलाई भेट्न मैले सुरु गरेँ। सुरु गर्दाखेरि उहाँहरूले सोध्नुभयो, किन तपाईँले ब्याक त्यस्तो साह्रो स्पिडमा गर्नुभयो, पछाडिको स्कुटरलाई तपाईँले झन्डै हान्नुभयो भनेर चाहिँ उहाँहरूले मलाई प्रश्न गर्नुभयो। म जुन कुरादेखि डराइरहेको थिएँ, जुन कुरा झन्डै भयो भनेर चाहिँ फिक्री गरिरहेको थिएँ, त्यही कुरा उहाँहरूले सोधी पनि दिनुभयो। अझै म मेरो मनभित्र त्यो फिक्री आयो र त्यो फिक्री म भित्र थिँदै थियो। मैले उहाँहरूलाई भने, मैले त ड्राइभ मोडमा राखेँ भनेको त रिभर्समा राखेछु, अगाडि गाडी गयो भनेको त गाडी पछाडि हुत्तेर गयो र त्यो चाहिँ अब मैले हात बसाउँदैछु, म नयाँ ड्राइभरको त्यही प्रकारको कुराहरू पर्यो भनेर चाहिँ मैले उहाँहरूलाई भनेँ। तर त्यही कुराले मलाई खाना खानु जो टेबलमा हामी बस्यौँ, वरिपरि बस्यौँ, टेबलमा बसिरहेको समयमा पनि मेरो मनमा एक प्रकारको फिक्रीहरू त्यही प्रकारले भइ नै रह्यो। मलाई एक प्रकारको डर भइ नै रह्यो। जब मेरो पहिला म्यानुअल एउटा कार थियो, त्यो म्यानुअल कार लिएर म काठमाडौँको रिङ रोडको ऊ भएर जाँदै गर्दाखेरि साधो बाटो काटेर अर्को जङ्सनमा पुग्ने बेलामा त्यहाँ अकस्मात एउटा मोटरसाइकलले क्रस गरेपछि त्यो मोटरसाइकललाई मैले हान्न पुगेँ। त्यो मोटरसाइकल लड्यो, तर त्यो मोटरसाइकल राइड गर्ने व्यक्तिलाई केही पनि भएन। मोटरसाइकल उठाएँ, उठाए पछाडि उहाँले फेरि स्टार्ट गर्नुभयो, ट्राफिक प्रहरी आउनुभयो। अनि मैले मोटरसाइकल राइडरलाई भने, यो तपाईँ अकस्मात आउनुभएकोले गर्दा मैले ब्रेक लगाउने मौका नै पाइनँ भनेर चाहिँ त्यो भने पछाडि उहाँलाई मैले 1000 रुपियाँ दिएर तपाईँले बनाउनुहोस् भने पछाडि उहाँ जानुभयो। त्यो पछि मैले त्यो गाडी नै चलाइनँ। मैले ड्राइभर भाइलाई नै प्राय सधैँ नै गाडी चलाउन दिएँ र गाडी नै चलाइनँ। त्यो फिक्रीले मलाई धेरै नै समात्यो। र त्यस्तै गरेर अहिले मैले एउटा अटोमेटिक कार पाएको छु उपहारको रूपमा छोराहरू र बुहारीको तर्फबाट। तर त्यो गाडी जो अगाडि बढाउँदैछु भनेको त पछाडि गएको कुरादेखि लिएर जो हामी त्यो खुसीमा, त्यो सबैसँगको भेटघाटमा, कुराकानीमा त्यसरी डुब्नु पर्नेमा त्यो फिक्रीले मलाई भित्रभित्र च्याप्दै लग्यो। र मैले सम्झिन थालेँ कि म अहिले गाडी त यहाँसम्म लिएर आएँ, अब म गाडी कसरी फर्काएर उता आफ्नो वासस्थानसम्म पुर्याउने, मेरो क्वार्टरसम्म पुर्याउने भन्ने चाहिँ मलाई त्यो प्रकारको फिक्रीले च्याप्न थाल्यो। तर अकस्मात मलाई प्रभुले भित्र हृदयमा प्रभु येशूले मत्तीको पुस्तक 11 अध्यायमा उहाँले भन्नुभएको कुरा सम्झाउनु भयो, ए लादिएका र थाकिएका हो, म भएकोमा आओ र म तिमीहरूलाई विश्राम दिन्छु भन्ने कुरा एउटा मलाई भित्र हृदयमा भएको वचनले मलाई सान्त्वना दिन सुरु गर्यो। म बसिरहेको छु, कुराकानी गरिरहेको छु, तर आत्मामा म त्यहाँ प्रभुसँग बोलिरहेको अवस्था छ। र त्यस्तै हुँदाहुँदै त्यहाँबाट मलाई अकस्मात यतापट्टि जो मत्तीको पुस्तक 8 अध्यायमा जुन आँधीलाई शान्ति पार्नुभयो, प्रभु चेलाहरूसँगै एक ठाउँमा जाँदै हुनुहुन्थ्यो डुङ्गामा। प्रभु डुङ्गाको एक साइडमा सुतिराख्नु भएको थियो, चेलाहरूले डुङ्गा उहाँहरूले ख्याइराख्नु भएको थियो। अकस्मात त्यहाँ आँधी आयो। आँधी आए पछाडि उहाँहरू चिच्याउन थाल्नुभयो र चेलाहरू त कराउन थाल्नुभयो र प्रभुलाई दोष पनि लगाउन थाल्नुभयो, के तपाईँलाई हाम्रो वास्ता छैन भनिकन दोष लगाउन थाल्नु हुँदाखेरि प्रभु उठ्नुभयो र आँधीलाई हकार्नुभयो, शान्त गर्नुभयो। त्यो पछि उहाँले चेलाहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ?
भनिकन उहाँले चेलाहरूलाई गाली पनि गर्नुभयो भनिकन त्यस खण्डमा लेखिएको छ। यो खण्ड मत्तीको पुस्तक 8 अध्यायको 23 पददेखि 27 पदसम्म छ र यही कुरा मेरो हृदयमा सम्झना गराउनुभयो र यो खण्डलाई म पढिदिएँ। उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात तालमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। येशू निदाइराख्नु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामी नष्ट हुन लाग्यौँ। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो भनिकन यस खण्डमा प्रभुले आँधी शान्त गर्नुभएको कुराहरू लेखिएको छ। यही कुरा मेरो हृदयमा त्यो समयमा प्रभुले सम्झना गराउनुभयो र यी सबै कुराहरू प्रभुको नजरमा छिपेका छैनन्। एक पैसामा पाइने दुईटा भँगेरा पनि उहाँको इच्छा बिना तल खस्दैन। र मैले जो ड्राइभ गियरमा हानेभन्दा रिभर्स गियरमा जाने कुरा पनि प्रभुलाई थाहा छ र मेरो पछि कति टाढो यानि कति नजिक स्कुटर आउँदैछ भन्ने कुरा पनि प्रभुलाई थाहा छ र त्योलाई छुनभन्दा अगाडि मलाई थाहा दिनुभएर ब्रेक हान्न लगाउनुपर्छ भन्ने पनि प्रभुलाई थाहा छ भने म किन डराउने, कारण उहाँले मलाई वास्ता गर्नुहुन्छ भन्ने मलाई लागे पछाडि फेरि ममा साहस आयो। त्यसपछि फेरि बेलुकाको डिनरमा म खुसी राजी भएँ। मेरो हृदयमा त्यो प्रकारको साहस आयो, म होसमा आएँ, कारण डरले हाम्रो होसलाई उडाइदिँदछ। यहाँ चेलाहरूको होसलाई डरले उडाइदिएको थियो र प्रभु रिसाउनु भयो। त्यस्तै प्रकारले तपाईँ र मेरो जिन्दगीमा विभिन्न प्रकारको अवस्थाहरू हामीले लिएर जाँदछौँ र दुष्टात्माले बेग्ला बेग्लै प्रकारको अवस्थाहरू हाम्रो जीवनमा ल्याउँदछ र यो प्रकारको अवस्था भएर हामी जाँदै गर्दाखेरि हामीलाई त्यो भएको भए के हुन्थ्यो होला भन्ने प्रकारको एक प्रकारको डरले, एक प्रकारको चिन्ताले हामीलाई समात्दछ। तर पहिलो पत्रुसको पुस्तक 5 अध्यायमा अघि मैले पढेको खण्डमा 5:7 ले भने जस्तो नै सारा हाम्रो चिन्ता प्रभुमा नै हामीले राखिदिनुपर्छ। तपाईँले आफ्नो सारा चिन्ता प्रभुमा नै राखिदिनुहोस्, कारण प्रभु येशूले तपाईँको फिक्री गर्नुहुन्छ। त्यो एकदमै यो सियो जति टाढो हुँदाखेरि पनि उहाँले तपाईँलाई एक्सिडेन्टबाट बचाउन सक्नुहुन्छ, आपत्ति विपत्तिबाट बचाउन सक्नुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।